सुन्ने मौका पाएँ र यो प्रस्तुत जन्मिसके पछाडि एउटा सबै संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्ने समेटेको विषय प्रतिवेदनमा परेको छ। वास्तवमा स्वतन्त्र यहाँ प्रकाश पार्नुभएको छ र यो
होइन, कार्यविधि समेत पास भइसकेको अवस्थामा त त्यो त अब सभामुखले ल्याउनु पर्ने हो नि। त्यसमा सरकारसँग सोध्नुपर्ने, संसदमा प्रवेश भइसकेको विषय, उपसमिति बनेर त्यसले रिपोर्ट दिइसकेको विषय भइसकेपछि त्यो त कुनै सरकारसँग सम्बन्धित विषय जस्तो लाग्दैन।
सम्बन्धमा देखिएका चाहिँ विविध समस्याहरूलाई यो प्रतिवेदनमा चाहिँ उठाउनु भएको मैले र अन्य थुप्रै यसका अलावा चाहिँ राजनीतिक, आर्थिक, सांस्कृतिक अधिकार स्तरमा यो खालको चाहिँ छलफल भइरहँदाखेरि सातै प्रदेशहरूमा महत्त्वपूर्ण रूपमा यो प्रतिवेदनमा चाहिँ उठाउनु भएको छ। यो अत्यन्तै
प्रदेश सभाको बैठक यो क्याबिनेटबाट चाहिँ कहिले मलाई चाहिँ सुरुवात गर्ने भन्ने निर्णय भइसकेपछि त्यो पत्र प्रदेश प्रमुखकोमा जान्छ र त्यसपछि त्यहाँ चाहिँ आह्वान भएर आइसकेपछि हामीले कहिले बोलाउने भन्ने टुङ्गो त्यति बेला मात्र लाग्छ। नयाँ विधेयकहरू आएको छैन। अहिलेसम्म हामीसँग भएको आएका 45वटा विधेयकहरू नै सबै पारित भइसकेका छन्।
यो घोषणापत्रको सन्दर्भमा सबै संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न सबै आयोगहरू, संवैधानिक आयोगहरू।
तपाईँहरू जस्ता, हामी जस्ता सबै धेरै मान्छेको लडाइँबाट हामी